आजको यो भिडियोमा मैले तपाईहरुलाई यो सेक्टरहरूको एनालाइसिस गर्दैछु। अब कुन चाहिँ सेक्टर एकदमै बलियो देखिन्छ, कुन चाहिँ सेक्टरमा हामीले ट्रेड लिने, कुन चाहिँ सेक्टरको कुन स्टकमा हामीले बाई गर्दा राम्रो हुन्छ सर्ट टर्म ट्रेडको लागि। विशेष गरेर आज म तपाईहरुको सर्ट टर्म ट्रेडको लागि सेक्टरहरूको एनालाइसिस गर्दैछु है। नेप्सेको एनालाइसिस तपाईहरुले हेरिसक्नुभयो होला, भिडियो आइसकेको छ, तपाईहरुले हेरिसक्नुभयो होला। र अहिले नेप्से हेर्नुहुन्छ भने 2974को रेन्जमा छ, माथिल्लो रेन्जमा आएर केही साइडवेज बसेको छ। त्यो कारणले गर्दाखेरि नेप्सेमा अलिकति चलपल चाहिँ कम देखिएको छ र तर पनि सेक्टरहरूमा चाहिँ चलपल देखिन्छ। जस्तै बिहिबारको मार्केटलाई हेर्नुहुन्छ भने अब समग्र नेप्से त्यति नबढे पनि कतिपय सेक्टरहरूमा चाहिँ धमाका वृद्धि पनि आएको थियो। जस्तै हेर्नुहुन्छ भने ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कमा 4-4.5%को ग्रोथ थियो, फाइनेन्समा 1% भन्दा माथि, होटल टुरिज्ममा होइन। अब कतिपय सेक्टरमा तपाईँको रेड थियो, करेक्सन थियो, कतिपय सेक्टरमा चाहिँ राम्रो सेन्टिमेन्ट देखिन्थ्यो। अब यसरी तपाईँलाई म सुरुमै के भन्न चाहन्छु भने तपाईँसँग जुन सेक्टरको स्टक छ नि त्यसलाई चाहिँ होल्ड गर्नुहोस्। कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दा यो बेचिसके पछाडि यो बेचौँ अनि योबाट कुन किनौँ भनेर सोध्नुहुन्छ। बुल मार्केटमा सबैको पालो आउँछ, जस्तो कमर्सियल ब्याङ्कको नि पालो आएन भन्दै थिए, पालो आयो होइन। अब अहिले अलिकति धेरै चर्चा चलेको अहिले तपाईँको माइक्रो फाइनेन्सको त्यति धेरै पालो आएको छैन भन्ने कुराहरू आएको छ, त्यसको पनि बिस्तारै पालो आउन सक्छ। त्यस कारणले अब टेक्निकल रूपमा चाहिँ म तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस देखाउँछु है। जस्तो ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने के छ है, अब ब्याङ्किङ सेक्टरमा के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि मुभ चाहिँ दिइराखेको छ ब्याङ्कले पनि, कमर्सियल ब्याङ्कले पनि मुभ दिएको छ। जस्तै मैले अहिले यसलाई विकली टाइम फ्रेममा लगेँ भने सजिलो होला। विकली टाइम फ्रेममा कमर्सियल ब्याङ्कलाई हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कले बनाएको पहिलाको प्रिभियस हाई जुन 2016को बुलमा बनाएको प्रिभियस हाई पनि पुगेको छैन भनेपछि लगभग 1800को रेन्जमा थियो कमर्सियल ब्याङ्क होइन, पहिला 2016को तपाईँले हेर्न सक्नुहुन्छ 16को बुलमा। अनि त्यस पछाडि 2021को बुलमा कति भएको थियो, लगभग 2200 जति पुगेको थियो कमर्सियल ब्याङ्क। अब अहिले त लगभग अहिले जब बल्ल कतिमा छ, 1790तिर छ। अब यो कमर्सियल ब्याङ्कलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कतिपय साथीहरू सर्ट टर्म ट्रेड गर्न भ्याउनुहुन्न, जागिरी पेसा व्यवसाय छ, तपाईँले मार्केट हेरिराख्न भ्याउनुहुन्न भने तपाईँले पोजिसनल ट्रेडको लागि चाहिँ ब्याङ्किङ सेक्टरलाई, कमर्सियल ब्याङ्कलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। पक्कै पनि यो पहिलाको 2200को बिन्दुलाई पनि तोडेर यदि मार्केटले नेप्सेले 3200 तोड्दा यसले पनि 2200लाई तोडेर पक्कै माथि जानेछ। कमर्सियल ब्याङ्कमा पनि पक्कै राम्रो सेन्टिमेन्ट आउन सक्छ। तर सर्ट टर्म ट्रेडको लागि आज किन 5-7 दिन हप्ता दिनमै तपाईँले प्रफिट बुक गर्नको लागि चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ त्यस्तो ठुलो चाम चाहिँ अहिले देखिएको छैन। अब त्यस्तै अर्को रह्यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। हेर्नु है, डेभलपमेन्ट ब्याङ्कको प्रिभियस हाई हेर्नुहुन्छ भने यहाँभन्दा पहिलाको बुलको हाई हेर्नुहुन्छ भने कति छ, 6451 छ भनेपछि अहिले बल्ल अब 5959 छ भनेपछि यसले पहिलाको हाईलाई चाहिँ पुग्न खोजेको छ, पहिलाको हाईसम्म पुग्न खोजेको छ। यदि त्यस्तो भइदियो र त्यो हाईलाई पनि यसले डेभलपमेन्ट ब्याङ्कले तोड्यो भने एउटा चाहिँ कप प्याटर्नको ब्रेकआउट हुनसक्छ है, कप प्याटर्नको ब्रेकआउट हुनसक्छ, जसलाई हामी बुलिस ब्रेकआउट भन्छौँ। जस्तै कतिपय सेक्टरहरूमा यो प्याटर्नको ब्रेकआउट भइसकेको छ, त्यो सेक्टरको बारेमा पनि म चर्चा गर्नेछु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म रहनु होला, केही लामो भए पनि म सबै डिटेलमा एनालाइसिस गर्दा केही लामो हुनसक्छ, त्यस कारणले तपाईँहरू धैर्यता रहनु होला है। अब डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग बिहिबार मार्केट राम्रो बढेको थियो, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले नै यसलाई नेप्सेलाई थामिराखेको थियो होइन। त्यस कारणले गर्दाखेरि यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर एटलिस्ट यो अल टाइम हाईलाई त जसरी मिट गरिहाल्छ, त्यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ एउटा बुलिस सेटअप चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि बन्न लागेको छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि तपाईँहरूले राम्रोसँग चाहिँ वाच गर्नुहोला है, यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ वाच गर्नुहोला डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई। अनि त्यस्तै तपाईँको फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टरको बारेमा त छुट्टै मैले भिडियो बनाइसकेको छु, च्यानलमा छ, तपाईँहरूले गएर हेर्नुहोला है। यसमा त अल टाइम हाईलाई ब्रेक गरिसकेको छ, तपाईँले हेर्नुहुन्छ भने अल टाइम हाईलाई तपाईँले ब्रेक गरिसकेको छ। यसलाई विकली टाइम फ्रेममा मैले तपाईँलाई लैदिएँ भने पनि एउटा यु प्याटर्नको ब्रेकआउट भइसकेको छ। यसको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु, च्यानलमा छ, हेर्नुहोला। यसले यो प्याटर्नलाई ब्रेकआउट गरेको छ। अब यसको रेजिस्टेन्स कति राख्न सकिन्छ त भन्दाखेरि अबको टार्गेट भनेको लगभग यति नै बढ्ने हो भने पनि 55%ले ग्रो हुने हो भने पनि तपाईँको के छ त भन्दाखेरि अब कमर्सियल ब्याङ्किङ सेक्टर लगभग 5500सम्मको टार्गेट चाहिँ हामीले इजिली राख्न सक्छौँ है। जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यसको 55% नै ग्रो हुने हो भने पनि ल हेर्नुहोस् 5200-5500सम्मको टार्गेट चाहिँ हामीले इजिली राख्न सक्छौँ। फाइनेन्स सेक्टरले यसले यो रेन्जलाई चाहिँ ब्रेकआउट दिइसकेको छ। नेप्सेले ब्रेकआउट दिएको छैन, अरू सेक्टरले को कोले दिएको छ अब हेर्दैछौँ। यसको बारेमा भिडियो छ, तपाईँले गएर हेरिहाल्नु होला है। अब होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने होटल टुरिज्ममा त एकदमै सुपर बुलमै छ होटल टुरिज्म सेक्टर। अहिले होटल टुरिज्म सेक्टरको इन्डेक्स अल टाइम हाईमा छ, त्यहाँ पुगेर केही चाहिँ के भएको छ भन्दाखेरि करेक्सन आएको छ, प्रफिट बुक भएको छ। त्यस कारणले अब होटल टुरिज्म सेक्टरको अल टाइम हाई छ, यसमा लिँदाखेरि तपाईँले एकदमै राम्रोसँग स्टप लस राखेर राम्रोसँग चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्छ है। अब त्यस्तै हाइड्रो सेक्टरमा हेरौँ। हाइड्रो सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त, हाइड्रो सेक्टरको प्रिभियस बुलमा भएको ऊ चाहिँ कतिसम्म पुग्याएर चाहिँ एकचोटि त्यसलाई हेरौँ है। जस्तै प्रिभियस बुलमा हाइड्रो कति पुग्याएर छ, 3976, लगभग 4000 जति पुग्याएर छ भने अहिले बल्ल 3600 छ। भनेपछि यसले पनि आफ्नो अल टाइम हाईलाई चाहिँ ब्रेक गर्न खोजिराखेको छ, तर ब्रेक गरिसकेको छैन। यसमा पनि क्लाउडबाट हेर्नुहुन्छ भने पनि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिराखेको छ। इचिमोकु क्लाउडबाट हेर्नुहुन्छ भने पनि अब यो निलो लाइनसम्म, निलो लाइनलाई सपोर्ट बनाउँदै माथि जाँदै गरिरहेको छ। अहिले पनि यो निलो लाइनमा, ब्लू लाइनमा छ, यसलाई सपोर्ट बनाएर माथि जान्छ भने हाइड्रो पावर सेक्टरमा पनि एउटा खालको राम्रो सेन्टिमेन्ट छँदैछ र अझै राम्रो चमक चाहिँ आउन सक्ने ठाउँ चाहिँ धेरै नै देखिन्छ हाइड्रो पावर सेक्टरमा। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डतिरै छ, मिडल ब्यान्डभन्दा तल छैन, यसबाट पनि हामी बुलिसै हुन सक्छौँ। अब हेर्नुहुन्छ भने म्याक्डीले एमएसिडीले चाहिँ ह्यान्ड सेल सिग्नल जस्ट दिएको छ, तर यसले त्यहीँबाट पुल ब्याक पनि दिन सक्छ। यसको आधारमै तपाईँ आत्तिनु पर्दैन। अझैसम्म 60भन्दा माथि रहनु, आरएसआई कतिमा छ, 68मा छ, 60भन्दा माथि रहँदासम्म हामी बुलिसै हुन्छौँ। त्यस कारणले तपाईँहरूले यो घटेको बेलालाई चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा। हाइड्रो पावर सेक्टरमा पहिलाको बुल मार्केटमा जस्तो ठुलो चाम चाहिँ नआए पनि हाइड्रोमा पनि पक्कै पनि अभियसली अब बुलको प्रभाव मजाले नै पर्छ, तपाईँहरूले राम्रै प्रफिट गर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा पनि। अब इन्भेस्टमेन्ट सेक्टरमा गएँ म। अब इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने यसमा पनि लगभग क्लाउडबाट हेर्नुहुन्छ भने ब्लू लाइनभन्दा धेरै नै माथि छ, एकदम एक्सट्रिमली बुलिस पोइन्टमै छ इन्भेस्टमेन्ट सेक्टर। तपाईँको सपोर्ट आउँदाखेरि यो ब्लू लाइनको नजिकै आउने, त्यहाँभन्दा माथि नै रहने भनेपछि यसमा पनि एकदमै सुपर बुलकै सेन्टिमेन्ट चाहिँ देखिन्छ। बोलिन्जर ब्यान्डबाट पनि मिडल ब्यान्डभन्दा माथि छ। अब म्याक्डीमा पनि एउटा बियरिस क्रस ओभर दिन्छ कि जस्तो देखिएको छ, डाइभर्जन देखिएको छ, तर दिइसकेको छैन, डराउनु पर्दैन, धैर्यता लिँदा राम्रो हुन्छ। जबसम्म आरएसआई 60भन्दा माथि रहन्छ भने हामी यसमा पनि त्यो सम्मको करेक्सनलाई चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो देखियो। अब लाइफ इन्सुरेन्स सेक्टर, अब लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुहुन्छ भने यसमा पनि एउटा राम्रो बुलिस प्याटर्न चाहिँ बन्दै गएको छ। जस्तै अहिले यो डेली टाइम फ्रेममा छ, म यसलाई चाहिँ विकलीमा बनाउँछु है। विकलीमा बनाउने हो भने प्रिभियस हाई हेर्नु, लगभग यसले यो रेन्जसम्म बनाएको थियो, लगभग 19,425, लगभग 19,425सम्म थियो भने बल्ल अहिले लाइफ इन्सुरेन्स कतिमा छ, 14,700मा छ। भनेपछि लाइफ इन्सुरेन्स सेक्टर बढ्ने धेरै चान्स छ, धेरै स्पेस छ। नेप्से बुलिस जाँदा पनि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बढ्ने चान्स धेरै छ र त्यस कारणले गर्दा तपाईँहरूले पनि अहिले नै धेरै नबढ्दै तपाईँले लाइफ इन्सुरेन्स सेक्टरमा पोजिसनल टाइपको ट्रेड के अहिले लिएर 3-6 महिनासम्म 2-4 महिना होल्ड गर्न सक्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरको स्टकमा तपाईँले कतिपय स्टकहरूमा त डबल त्रिबल चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ स्टिल रहन्छ है। यसमा पनि डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने, क्लाउडबाट हेर्नुहुन्छ भने ब्लू लाइनभन्दा माथि नै छ, बुलिस ट्रेन्डमै छ होइन। यसबाट पनि हामी बुलिसै हुन सक्छौँ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ होइन। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 70भन्दा माथि नै छ, 76को रेन्जमा छ। म्याक्डीले पनि यसलाई अलिकति सेल दिन्छ कि जस्तो देखिएको छ, पुल ब्याक दिन सक्छ, त्यस कारणले डराउनु पर्दैन। तपाईँले अलिकति धेरै रिस्क लिन्न, तर 2-4 महिना होल्ड गर्न सक्छु भन्ने हो भने लाइफ इन्सुरेन्स सेक्टर अझै पनि तपाईँले मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरको बुल आयो भने पक्कै पनि धेरै माथि जान सक्ने सम्भावना रहन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टर है, म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा माथिल्लो रेन्जमा हाई बनाइसके पछाडि अहिलेलाई आएर केही करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिएको छ है। म्यानुफ्याक्चरिङ सेक्टरले पनि अल टाइम हाईलाई ब्रेक गर्यो, अब फेरि एकचोटि रिटेस्ट गर्न आएको हो कि जस्तो देखिएको छ होइन। यो रेन्ज यो वरिपरि चाहिँ रिटेस्ट गर्न सक्ने सम्भावना छ। अब यो रिटेस्टबाट यसरी ब्रेकआउट दिइसक्यो यसले होइन। अब यसले विभिन्न वेभहरू बनाएर ब्रेकआउट दिइसक्यो, higher high, higher low, higher high बनाएर अब एउटा लो बनाएर यसले ब्रेकआउट दिन्छ भने फेरि म्यानुफ्याक्चरिङ सेक्टरमा नयाँ हाईको सम्भावना चाहिँ प्रबल देखिन्छ। र तपाईँहरूले म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि राम्रोसँग वाच गर्नुहोला। करेक्सन गएको बेलालाई तपाईँले एउटा बाई अवसर, खरिद अवसरको रूपमा चाहिँ तपाईँहरूले म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि लिन सक्नुहुन्छ। यो पनि बुलमा धेरै राम्रो बढेर जान सक्ने सेक्टर हो। यसलाई पनि तपाईँको क्लाउडबाट हेर्नुहुन्छ भने के छ, क्लाउडबाट हेर्नुहुन्छ भने यसले ब्लू लाइनलाई चाहिँ ब्रेक दिएर छ। अब धेरै आयो भने यो रेन्जसम्म आउन सक्छ, यो ब्राउन कलरको लाइन छ नि, यो लाइनसम्म आउन सक्ला होइन, यो लाइनसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ। यदि यो लाइनमा पाउनुहुन्छ भने, यो एरियामा पाउनुहुन्छ भने तपाईँले थप बाईका लागि हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा है। अब माइक्रो फाइनेन्स सेक्टर, धेरैजना साथीहरूको चासो रहेको micro finance sector. Micro finance sector पनि अझै स्टिल बुलिसै छ, किन भन्दा क्लाउडभन्दा माथि छ। भर्खरै यसले यो ब्लू लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ। अब धेरै करेक्सन आयो भने यो रेन्जसम्मको चाहिँ सपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले कतिमा छ इन्डेक्स? इन्डेक्स 53 5372मा छ होइन। अहिलेको इन्डेक्स भने धेरै घटेछ भने तपाईँको 5300को हाराहारीसम्म चाहिँ यसले सपोर्ट लिएर फेरि माथि चाहिँ जान सक्ने सम्भावना रहन्छ। यसमा पनि त्यति ठुलो रिस्क छैन, किनभने अरू धेरै बढेको सेक्टरहरूमा रिस्क हुनसक्छ, यसमा चाहिँ त्यति धेरै रिस्क छैन है, त्यति धेरै रिस्क छैन। अझै पनि स्टिल के छ, ठ्याक्कै मिडल बेन्डको वरिपरि आएको छ। अब मिडल बेन्डलाई नै सपोर्ट लिएर माथि जान्छ भने हामी बुलिसै छौँ भनेर माइक्रो फाइनेन्स सेक्टरमा पनि तपाईँले राम्रो ट्रेड लिन चाहिँ सक्नुहुन्छ। यसमा पनि त्यति धेरै ठुलो रिस्क चाहिँ देखिँदैन। अब त्यस्तै अर्को सेक्टरमा तपाईँलाई देखाउँछु, नन लाइफ इन्सुरेन्स, निर्जीवन बिमा सेक्टरलाई हेर्नुहुन्छ भने निर्जीवनमा पनि के देखियो त भन्दाखेरि अब यसमा पनि हेर्नुहुन्छ भने क्लाउडबाट हेर्नुहुन्छ भने बुलिस ट्रेन्डमै छ, ब्लू लाइनभन्दा माथि छ। भर्खर यसले ब्लू लाइनलाई चाहिँ एउटा सपोर्ट लिन आउन खोज्दैछ, यसलाई सपोर्ट लिएर यहाँबाट फर्किन्छ भने फेरि नयाँ हाई चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ यसमा पनि है। अब विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने पहिलाको प्रिभियस हाई चाहिँ धेरै नै माथि थियो यसको, हेर्नुहोस् है, धेरै नै माथि थियो। पहिलाको बुलको हाई हेर्नुहुन्छ भने कहाँ थियो, लगभग यो रेन्जमा थियो, लगभग 15,768को रेन्जमा थियो, अहिले 14,000 छ भनेपछि पहिलाको टपलाई मेट गर्न पनि अझ धेरै बढ्ने ठाउँ छ, धेरै बढ्ने स्पेस छ। त्यस पछाडि कति बोनस आयो, कतिको राइट आयो होइन, त्यस कारण त्यसको क्यापिटल त बढ्यो नि त हो। त्यसको कारणले गर्दा पनि अझ यो पहिलाको टपलाई पनि ब्रेक गरेर नयाँ टप, नयाँ हाई बनाउने चान्स चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो देखिन्छ। तपाईँले अलि पोजिसनल टाइपको, अघि नै मैले भनिहालेँ, धेरै रिस्क लिन चाहनुहुन्न तर 2-3 महिनासम्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले विशेष हेर्ने भनेको मैले 3-4वटा सेक्टर तपाईँलाई बताएँ, एउटा लाइफ इन्सुरेन्स, एउटा नन लाइफ अनि माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्कलाई चाहिँ तपाईँले यी सेक्टरहरूलाई चाहिँ पोजिसनल ट्रेडको लागि चाहिँ तपाईँले लिने हो भने पक्कै पनि यसमा नि डबल त्रिपल चाहिँ तपाईँले बनाउन सक्ने चान्स चाहिँ रहन्छ। अब अदर सेक्टरमा एकचोटि हेरौँ, अदर सेक्टरमा के देखिँदैछ है। अदर सेक्टरले पनि पहिलाको प्रिभियस हाईलाई टपलाई चाहिँ बाट केही रेजिस्टेन्स लिएको रहेछ है। पहिलाको टपलाई जस्तै यो 2021को टप, अनि त्यस पछाडि यसले 22मा पनि एकचोटि टप लगाएको रहेछ होइन। त्यो टपसम्म अहिले नि एकचोटि पुगेर आयो, तिनचोटिसम्म यसले त्यो टपमा गएर के गर्यो, हिट गर्यो होइन। तिनचोटिसम्म यसले के गर्यो, ल हेर्नु न, यहाँ एकचोटि रिटेस्ट गर्यो, यो एरियामा टेस्ट गर्यो होइन, अनि त्यस पछाडि यो एरियामा पनि पहिला टेस्ट गरेर छ र अहिले फेरि यो एरियामा पनि एकचोटि टेस्ट गरेको छ, यसलाई पनि ब्रेक गर्न खोजिराखेको छ है। तर अब यसलाई ब्रेक गर्न त्यति सजिलो त छैन, हुनसक्छ केही अलि यसले सपोर्ट लिएर आएर अनि त्यस पछाडि ब्रेक गर्यो भने अदर सेक्टर पनि राम्रो छ, बुलिसै छ। अनि यसले यो रेन्जलाई ब्रेक गर्छ भने त्यस पछाडि यी स्टकहरू अल टाइम हाईको रेकर्डमा जान सक्छन्। अनि एउटा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अल टाइम हाई कुनै पनि स्टकहरूमा हुन्छ, कुनै पनि सेक्टरमा अल टाइम हाई हुन्छ भने त्यो सेक्टरमा त्यति ठुलो करेक्सन आउँदैन कि, किनभने अल टाइम हाई भनेको त अलरेडी सबैलाई नाफा हुन्छ, त्यो लास्ट आवरमा किन्नेलाई बाहेक अरू सबैलाई नाफा भएको हुन्छ, 95%लाई त्यो सेक्टरमा अथवा त्यो स्टकमा नाफा भएको हुन्छ, त्यस कारणले उनीहरूले होल्ड गर्न सक्छन् क्या है। त्यस कारणले गर्दा त्यति ठुलो करेक्सन आउँदैन। त्यही भएर एकदम भेरी सर्ट टर्मको लागि तपाईँले ट्रेड गर्ने हो भने अल टाइम हाई ब्रेक गरेको जस्तै फाइनेन्स भयो, अब डेभलपमेन्ट ब्याङ्कले पनि गर्दैछ, होटलले अलरेडी गरिसकेको छ, त्यस कारणले तपाईँहरूले फाइनेन्स होटलहरूमा चाहिँ सर्ट टर्म ट्रेडको लागि एकदम भेरी सर्ट टर्म, रिस्क पनि ज्यादा होस् रिटर्न पनि ज्यादा होस्, त्यस्तो सेक्टर हेर्नुहुन्छ भने तपाईँले फाइनेन्स र development bank sorry hotel tourism सेक्टरलाई हेर्न सक्नुहुन्छ होइन। अब पोजिसनल टाइपको हेर्ने हो भने तपाईँले फेरि पनि म एकचोटि तपाईँलाई रिभिजन गराइदिएँ, कुन कुन हेर्न सक्नुहुन्छ भन्दाखेरि पोजिसनल टाइपको गर्दा चाहिँ तपाईँले लाइफ नन लाइफ, अनि ब्याङ्किङ र माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ, अनि हाइड्रो पावर त छँदै नै छ है। यसरी तपाईँले सेक्टरहरू हेर्न सक्नुहुन्छ। अब यसरी तपाईँले सेक्टरको कुरा त बुझिसके पछाडि अब तपाईँले आफू कस्तो खालको ट्रेडर हो त्यसमा भर पर्छ। तपाईँ यदि अब भेरी सर्ट टर्मको लागि गर्दै हुनुहुन्छ भने स्टप लस राखेर जसमा एकदमै सर्किट लाग्दैछ, जुन स्टकमा एकदमै भोलाटाइल छ त्यस्तो स्टकमा ट्रेड लिनु पर्यो। होइन म धेरै रिस्क लिन चाहन्न अथवा चाहिँ मैले भ्याउँदिनँ, 11देखि 3 बजेको मार्केट हेर्न भ्याउँदिनँ भन्नुहुन्छ भने तपाईँले अलि पोजिसनल टाइपको ट्रेड लिन सक्नुहुन्छ। एटलिस्ट अहिले किनेर लगभग दसैँसम्म मैले वेट गर्न सक्छु, दसैँ तिहारसम्म वेट गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यस्तो पोजिसनल टाइपको सेक्टरहरूमा चाहिँ तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरेँ। फेरि कुनै पर्टिकुलर सेक्टरको पनि मैले त अझ डिटेलमा पनि एनालाइसिस गरौँला, त्यस्तो भिडियोहरू तपाईँलाई चाहिन्छ, कुनै भिडियोहरूको एनालाइसिस चाहिन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेखेर त्यो सेक्टरको नाम चाहिँ मेन्सन गर्नुहोला। म त्यो सेक्टरलाई चाहिँ तपाईँलाई डिटेलमा हेर्ने प्रयास गर्नेछु। आजलाई यति गरेँ, धन्यवाद।